विधेयकमा सभासदहरूले जुन किसिमको इन्ट्रेस्ट राखेको छ, अहिलेसम्म त्यो किसिमको इन्ट्रेस्ट कहिले पनि कुनै पनि अरू विधेयकमा थिएन। झन्डै 700 वटा संशोधन यो विधेयकमाथि परेको छ र 700 वटा संशोधनमा छलफल गर्न परिस्थिति नभएर यो अर्थ समितिमा फर्केर अर्थ समितिमा पनि हामीले उपसमिति यो विधेयकमा संशोधनहरूलाई हेरेर यो विधेयकलाई सम्पूर्ण रूपमा पूरा गरेर फेरि हाउसमा वापिस पठाउनु त्यो उपसमितिमा, मलाई पनि त्यो उपसमितिमा, म पनि त्यो उपसमितिको एक सदस्य हो। त्यो उपसमितिको संयोजक हाम्रो पूर्व अर्थमन्त्री भरतमोहन अधिकारीज्यूलाई हामीले केही दिन अगाडि चयन पनि गरेको छौँ। र यो सहकारी आन्दोलनलाई अगाडि बढाउनको निम्ति यो सहकारीको निम्ति मात्र होइन, तर हाम्रो यो देशको अर्थतन्त्रलाई मात्र होइन, तर नेपाली जनताको पनि आर्थिक विकास हुन्छ भन्ने हामी सबैले विश्वास लिएको छौँ। तर केही समस्याहरू पनि हामीले सहकारीमा केही समस्याहरू देखेका छन्। कतिपय सहकारी, केही सहकारीहरूले जनताबाट पैसा लिने, सदस्यहरूबाट पैसा लिने, तर त्यहाँ घोटाला भएको कुरा पनि हामीले सुनेको छौँ। तर सहकारी आन्दोलनलाई हेर्दाखेरि त्यो सीमित रूपमा त्यस्ता सहकारीहरू छन्। बास्केटमा कुहिएको स्याउ एक दुईवटा हुन्छन्, तर त्यसको गन्धले सबैलाई समस्या पुर्याउने कारणले पनि यो अब आउने सहकारी ऐन जुन हामीले यो तयार पार्दैछौँ त्यसमा हामीले दुईटा कुराले हेर्नुपर्छ। एउटा पहिलो कुरा, यो हामीले शेयरधनीहरूलाई कसरी सुरक्षित बनाउने त्यतातिर पनि हामी केन्द्रित हुनुपर्छ र नेपाल सरकार र सहकारी संस्थाहरूले मोनिटरिङ कसरी गर्ने त्यतातिर पनि हामी केन्द्रित हुनुपर्छ। अहिले सहकारीहरूले कसरी काम गरिरहेछ, एउटा मोनिटरिङ मेकानिजम चाहिँ हाम्रो देशमा अत्यन्तै कमजोर छ र यही कारण पनि कतिपय सहकारीहरूले फाइदा उठाउन, उल्टो किसिमले फाइदा उठाउने परिस्थिति पनि छ भने यो जुन किसिमको विधेयक अहिले हाउसमा आएको छ त्यसलाई चाहिँ सहकारीको पखेटा पनि काट्ने परिस्थितिहरू पनि त्यहाँ आएको छ र हामीहरूले त्यो उपसमितिमा बसेर सहकारीलाई पनि अगाडि बढाउने परिस्थिति सृजना गर्ने, सहकारीलाई पनि अगाडि बढायो भने यो देशकै अर्थतन्त्रलाई सजिलो हुन्छ, सहयोग पुग्छ भन्ने हाम्रो धारणा छ। तर साथसाथै यसलाई पनि मोनिटरिङ र यसलाई पनि कसरी कन्ट्रोल गर्नेतिर पनि हामीहरू अलिकति केन्द्रित हुनुपर्छ। यो विधेयकमा अत्यन्तै बढी परिवर्तन ल्याउनु पर्ने पनि अहिले परिस्थिति आएको छ। विशेष गरेर सदस्य सङ्ख्याको बारेमा पनि केही समस्याहरू आएको छ। हामीले अर्थ समितिमा छलफल गरेको कुरा मैले सार्वजनिक रूपमा सबै कुरा अहिले भन्नु हुँदैन, तैपनि त्यो समस्याहरू मध्ये एउटा सदस्यहरूको पनि केही समस्याहरू आएको छ र साथसाथै जुन सेक्टरमा सहकारीलाई जानुपर्ने अथवा सहकारीलाई खुल्नुपर्ने ठाउँमा पनि अलिकति यसलाई साँग्रो बनाएको पनि हामीले विधेयकमा पढेको छौँ र मैले पनि केही संशोधनहरू 7-8वटा संशोधन मैले आफै पनि हालेको छु। र साथसाथै हाम्रो सहकारीको नयाँ नीति, नयाँ नियम बनाउँदाखेरि हामीले सकेसम्म फराकिलो र अहिले भएका साथीहरूलाई मात्र सीमित गर्ने होइन, तर नयाँ सहकारीहरूलाई, नयाँ युवा व्यक्तिहरूलाई पनि यो सहकारीमा आउने परिस्थिति पनि हामीले सृजना गर्नुपर्छ। सहकारीमा हुने बित्तिकै एक किसिमको मोनोपोलीको पनि परिस्थितिबाट हामी मुक्त हुनुपर्छ। कतिपय धेरै पहिलादेखि लागेका सहकारी आन्दोलनमा लागेका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, यो सहकारी भनेको सहकारी आन्दोलनमा लागेका व्यक्तिहरूलाई मात्र होइन, तर नयाँ विशेष गरेर युवा नयाँ नागरिकहरूलाई पनि यो सहकारीमा ल्याएर अझै फराकिलो बनाउन आवश्यक पनि छ। यति भन्दै म धेरै समय लिन चाहदिनँ। तपाईँहरूको बन्द सत्र पनि छ। अन्तिममा फेरि तपाईँहरूलाई आउने दिनमा पनि शुभकामना व्यक्त बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद माननीय सांसद उदय शमशेर राणाज्यू।
यसपछि म शुभकामना मन्तव्यका लागि माननीय सांसद एवं नेपाली कंग्रेस ललितपुर जिल्ला सभापति मदन अमात्यज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यस 17औं वार्षिक साधारण सभाका सभापति महोदय, प्रमुख अतिथि माननीय रक्षा मन्त्री बालकृष्ण खाँडज्यू, विशेष अतिथिज्यूहरू, यस लालीगुराँस सहकारीका परिवार, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मेरो जय नेपालको अभिवादन छ। 16औं साधारण सभामा पनि सायद म यहाँ आएको थिएँ जस्तो लाग्छ मलाई, र 17औं साधारण सभामा पनि यहाँ उपस्थित पाएकोमा र मलाई निमन्त्रणा गर्नुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु। र यस लालीगुराँस सहकारीलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु, प्रगति गरोस्। यस सहकारीले शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्रमा पनि लगानी गरेको छ। धेरै म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। यो जनताको अति आवश्यक क्षेत्र हो, त्यहाँ पनि यो सहकारीले सहयोग गर्दै आएको छ। र अहिले भर्खर मैले त्यहाँ देखेँ छिटोमा ठुलो गाई फार्म पनि सञ्चालन गर्नुभएको रहेछ। धेरै राम्रो छ, कृषकहरूको लागि पनि यसले ठुलो सहयोग पुग्नेछ। वास्तवमा बीपी कोइरालाले सहकारीलाई भित्राउँदै गर्दाखेरिको कन्सेप्ट, विचार, चिन्तन भन्दा अलिक पर हामी सहकारी गएका जस्तो लाग्छौँ। तर पुँजी बनाउनलाई यो बजार ऋणको आवश्यकता पर्दछ, यसले पुँजी बनाउँछ। यही पुँजीबाट चाहिँ अरू कामहरू, अरू उद्योगहरू, अरू सहकारी संस्थाले अगाडि बढाउन सकिन्छ। त्यसैले म फेरि पनि यो शुभकामना दिएर अब यो अलिकति हामीले फरक ढङ्गले सहकारी लानु पर्ला जस्तो लाग्छ मलाई। यो सहकारीले सहकारीको साधारण सदस्यहरूलाई पनि इन्भल्भ गराएर हरेक कार्यमा, हरेक व्यवसायमा उनीहरूको पनि प्रत्यक्ष संलग्नता आवश्यक जस्तो मलाई लाग्छ। किन उनीहरूले सिकोस्, उनीहरूले पनि केही गरोस् त्यसमा, खालि त्यसको मुनाफा मात्रै खाने होइन कि उनीहरूको पनि संलग्नता त्यसमा ल्याउने किसिमको कार्यक्रमहरू बनाएर अगाडि बढ्न सकोस् भन्ने मेरो शुभकामना दिई म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद माननीय सांसद एवं ललितपुर जिल्ला नेपाली कंग्रेस सभापति माननीय मदन अमात्यज्यू। यसपछि फेरि हामी सम्मानको कार्यक्रमलाई जोड्न चाहन्छौँ। यसअघि हामीले ज्येष्ठ सेयर सदस्य महानुभावहरूलाई सम्मान गर्ने क्रममा चिरिमै महर्जनज्यू उपस्थित हुनुभएको थिएन, अहिले उहाँ आइसक्नु भएको छ। म उहाँलाई सम्मान पत्र ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। र सम्मानित व्यक्तित्वहरूलाई सम्मान गरिदिनु हुन म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु। र यसपछि हामी एसएलसीमा उच्चतम अङ्क प्राप्त गर्ने सेयर सदस्य विद्यार्थीहरूलाई सम्मान गर्न गइरहेका छौँ। यस संस्थाका सेयर सदस्य विद्यार्थीहरूमध्ये 2072 सालको एसएलसी परीक्षामा जीपीए A+ उच्चतम अङ्क प्राप्त गर्ने सेयर सदस्य विद्यार्थीहरूलाई जनही नगद 5000 रुपैयाँ नगद र प्रशंसा पत्र सहित सम्मान गरिने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सर्वप्रथम एसएलसी परीक्षामा उच्चतम अङ्क हासिल गर्ने सेयर सदस्य विद्यार्थी रञ्जना बस्नेत, चापागाउँ 1, ललितपुर। रञ्जना बस्नेत। यसपछि सुजाता घिमिरे, चापागाउँ 6, ललितपुर। यसपछि सन्ध्या खड्का, लगनखेल 15 ललितपुर। एसएलसीमा उच्चतम अङ्क हासिल गर्ने सेयर सदस्य विद्यार्थीहरूलाई सम्मान गर्ने क्रममा प्रशंसा पत्रका साथै जनही नगद 5000 पनि प्रदान गरिनेछ। सुस्मिना सिंह महर्जन, शङ्खमूल 21, काठमाडौँ। सुस्मिन सिंह महर्जन। कृति खड्का, इमाडोल 1, ललितपुर। मिका नेउपाने, धापाखेल 4, ललितपुर। सुशान्त विष्ट, चापागाउँ 6, ललितपुर। यसपछि हामी यस संस्थाका उत्कृष्ट कारोबार गर्ने सदस्यहरूलाई सम्मान गर्न गइरहेका छौँ। यस संस्थाबाट कर्जा लिई नियमित रूपमा किस्ता भुक्तान गर्ने मुख्य कार्यालय तथा सदस्य सुविधा कार्यालयका 4 जना सदस्यहरूलाई हामी प्रशंसा पत्रसहित सम्मान गर्न गइरहेका छौँ। र मैले एसएलसीमा उच्चतम हासिल गर्नुहुने सम्मानित सम्पूर्ण सेयर सदस्य विद्यार्थी भाइ बहिनीहरूलाई सामूहिक फोटो सेसनका लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद। र अब हामी यस संस्थाका उत्कृष्ट कारोबार गर्ने सदस्यहरूलाई सम्मान गर्न गइरहेका छौँ। सर्वप्रथम टीका भैरव फिड एन्ड पोल्ट्री फार्मको तर्फबाट श्री चेतनाथ सङ्जेलज्यू। उहाँले बिरामी हुनुभएको छ भन्ने समाचार प्राप्त भएको छ, तसर्थ हामी उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। यसपछि हिमाल डेन्टल हस्पिटल प्राइभेट लिमिटेडको तर्फबाट श्री राजेन्द्र प्रसाद भट्ट। यसैगरी श्रीमती भक्त कुमारी श्रेष्ठ। यस संस्थाबाट कर्जा लिई नियमित रूपमा किस्ता भुक्तान गर्ने मुख्य कार्यालय तथा सदस्य सुविधा कार्यालयका 4 जना सदस्यहरूलाई हामी अहिले सम्मान गरिरहेका छौँ। श्री विनोद केसी, श्री विनोद केसी। धन्यवाद प्रमुख अतिथिज्यू। फेरि हामी शुभकामना मन्तव्यलाई जोड्न चाहन्छौँ। म अनुरोध गर्न चाहन्छु पूर्व मन्त्री छविराज पन्तज्यूलाई।
श्री लालीगुराँस बहुउद्देश्य सहकारी संस्थाको 17औं वार्षिक साधारण सभाका सभापति एवं संस्थाका अध्यक्षज्यू, आजको यस उद्घाटन समारोहका प्रमुख अतिथि माननीय रक्षा मन्त्री बालकृष्ण खाँडज्यू, माननीय पूर्व मन्त्रीज्यू एवं सांसदज्यूहरू, डाइसमा आसीन रहनुभएका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, संस्थाका सञ्चालक समितिका सदस्य एवं पदाधिकारीज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण शेयर सदस्य महानुभावहरू, समयको पाबन्दी भएको कारणले गर्दा म अत्यन्त छोटो शुभकामना मन्तव्य व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन चाहौँला। यस उद्घाटनको विशेष समारोहमा मलाई पनि उपस्थित भएर आफ्नो मन्तव्य व्यक्त गर्ने मौका दिनुभएकोमा म संस्थाप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। आज लालीगुराँस बहुउद्देश्य सहकारी संस्थाले आफ्ना 16 वर्ष 17 वर्ष पुरा गरी 18औं वर्षमा प्रवेश गर्दैछ। यस सुखद अवसरमा यस संस्थासँग आबद्ध सम्पूर्ण महानुभावहरूमा म हार्दिक बधाई एवं शुभकामना ज्ञापन गर्न चाहन्छु। आगामी दिनहरूमा यो संस्थाले अझै उत्तरोत्तर प्रगति गर्दै जाओस् भन्ने शुभकामना समेत म यहाँ व्यक्त गर्दछु। संस्थाले विगतका 17 वर्षमा के कति प्रगति गर्यो भन्ने सम्बन्धमा संस्थाका प्रमुख कार्यकारी निर्देशक एवं सचिवज्यूले आफ्नो मन्तव्यमा धेरै कुरा प्रकाश पारिसक्नु भएको छ। मैले यो प्रगति प्रतिवेदन अध्ययन गर्दै जाँदा र अन्य स्रोतबाट पनि जानकारी लिँदै जाँदा मैले के पाएको छु भने यो संस्था 17 वर्ष अगाडि 3 लाख रुपियाँ पुँजी र 28 जना सेयर धनी महानुभावहरूको प्रयासबाट चाहिँ सुरुवात भएको थियो। अहिले 17 वर्ष पछाडि आउँदा यसको पुँजी झन्डै 5 अरब पुगिसकेको मैले यस पुस्तिकामा देखेँ र 28 जना सेयर होल्डरबाट झन्डै 17,000को हाराहारीमा सेयर सदस्य सङ्ख्या यसको पुगिसकेको अवस्था छ। यो प्रगतिको अवस्था हेर्दा आगामी दिनहरूमा यो संस्थाले अझै प्रगति गर्दै जाने छ भन्ने मैले पुरा भरोसा र विश्वास लिएको छु। पूर्ववक्ता महानुभावहरूले भने जस्तै नेपाली अर्थतन्त्र 3 खम्बे नीतिबाट सञ्चालित छ। त्यसमध्ये दुईटा खम्बा सरकार र निजी क्षेत्र हुन् भने तेस्रो खम्बा सहकारी क्षेत्र हो। एउटा खम्बा कमजोर हुनसाथ नेपालको अर्थतन्त्र नै कमजोर हुन्छ भन्ने कुरामा त हामी सबै सचेत छौँ नै। तर सहकारी संस्थाको इतिहास लामो छ, तर यो लामो इतिहासमा, यो लामो कालखण्डमा हामीले जे जति अपेक्षा गरेका थियौँ त्यति अपेक्षा पुरा हुन सकेका छैन। सङ्ख्यात्मक रूपमा हेर्दा 35,000को हाराहारीमा सहकारी संस्था गठन भइसकेका छन्। गल्ली पछि एउटै घरमा 3-3वटा साइनबोर्डहरू टाँसिएका छन्। तर गुणात्मक रूपमा हेर्दा अझै पनि जुन अपेक्षा हाम्रो थियो त्यो अपेक्षा पुरा हुन सकेको छैन। समस्याग्रस्त भएको छ यो क्षेत्र। यो समस्याग्रस्त क्षेत्रमा एउटा ठुलो सहकारी संस्थाको लाममा आफूले अब्बल दर्जाको रूपमा स्थापित गर्न सक्नु पनि एउटा चुनौतीपूर्ण काम हो। यो चुनौती यो संस्थाले पुरा गरेको छ जस्तो मलाई लाग्दछ र अरू संस्थाहरूले पनि यस किसिमका सफल संस्थाहरूबाट प्रेरणा लिएर अगाडि बढ्नुपर्दछ। आलोचनाको माझबाट हामी अहिले गइरहेका छौँ। सहकारी संस्थाको सन्दर्भमा हेर्नुपर्दा तिता कुराहरू, तिता अनुभवहरू, तिता घटनाहरू पनि घटेका छन् यो क्षेत्रमा। त्यसैले नेपाल सरकारले अहिले यसमा चाहिँ सुधारको लागि नयाँ सहकारी ऐन तर्जुमा गर्ने क्रममा गइरहेको छ। अब सरकारको तर्फबाट संसदमा गएको छ, अघि भर्खर मान्यजीहरूले भनिसक्नुभयो र हाम्रो पूर्ववक्तामा सांसदज्यू समेत त्यस समितिमा भएको हुनाले यसलाई चाहिँ अब समसामयिक रूपमा कसरी यसलाई सुधार गर्दै जाने भन्ने विषयमा उहाँहरू सचेष्ट हुनु नै होला। अब यो संस्थाले आफ्ना गतिविधिहरूलाई विस्तार गर्दै गएको कुरा पनि हामीले अघि सुन्यौँ। शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, कृषिको क्षेत्रमा र अन्य विविध क्षेत्रमा पनि यो संस्थाले हात हालेको छ र अझै संस्थाले आफ्ना गतिविधि विस्तार गर्दै जाओस् भन्ने मैले यहाँहरूलाई चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु र आशा र विश्वास पनि दिन चाहन्छु। अब धेरै म लामो कुरा नगरौँ। आज संस्थाबाट ज्येष्ठ नागरिकहरूको सम्मान भएको छ। यी सम्मानित आदरणीय ज्येष्ठ नागरिकप्रति म पनि सम्मान व्यक्त गर्न चाहन्छु र केही भाइ विद्यार्थी भाइ बहिनीहरू जसले उत्कृष्ट चाहिँ नतिजा हासिल गरेका थिए एसएलसीमा, उनीहरू पनि संस्थाबाट सम्मानित भएका छन्। ती साना भाइ बहिनीहरूलाई पनि म हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छु। साथै विभिन्न क्षेत्रबाट यो संस्थासँग आबद्ध भएका ज्येष्ठ नागरिकहरू पनि आज सम्मानित भएका छन्, उहाँहरूलाई पनि म सम्मान गर्न चाहन्छु र 5 वर्षसम्म सेवा पुर्याएका संस्थाका कर्मचारी वर्ग भाइ बहिनीहरूलाई पनि म धन्यवाद दिँदै यो संस्थाको पूर्ण सफलताको कामना गर्दै आफ्ना शुभकामनाका मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद पूर्व मन्त्री छविराज पन्तज्यू शुभकामना मन्तव्यका लागि। यसैगरी म शुभकामना मन्तव्यका लागि निम्त्याउन चाहन्छु पूर्व मन्त्री एवं माननीय सांसद राजेन्द्र पाण्डेज्यूलाई।
लाली गुराँस बहुउद्देश्य सहकारी संस्था लिमिटेडको यो 17औं वार्षिक साधारण सभाका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि माननीय रक्षा मन्त्री मेरो प्रिय मित्र बालकृष्ण खाँडज्यू, सांसद मित्रहरू पशुपति चौलागाई, उदय शमशेर राणा, मदन अमात्य, ओमदेवी मल्ल, पूर्व मन्त्री छविराज पन्तज्यू, सहकारी आन्दोलनका नेता साथीहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण शेयर सदस्य महानुभावहरू, पत्रकार मित्रहरू, सर्वप्रथम त म यो लाली गुराँस बहुउद्देश्य सहकारी संस्था लिमिटेडको यो 17 वर्ष पुरा भएर 18 वर्ष प्रवेश गरिरहेको सन्दर्भमा संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। 17 वर्ष पुगेर 18 वर्ष प्रवेश गरिरहँदा यो बहुउद्देश्य सहकारी संस्थाले उसले गरेको काम कारबाही हेर्दा धेरै बहुउद्देश्य सहकारी संस्थाहरू बचत तथा ऋणमै, नाम चाहिँ बहुउद्देश्य भन्ने, बचत तथा ऋणमा सीमित हुने यस्तो क्रियाकलाप मैले देखेको छु। तर उहाँहरूले बहुउद्देश्य भनेपछि बहुउद्देश्य धेरैवटा उद्देश्य पुरा गर्ने काम उहाँहरूले गरिरहनु भएको छ। उच्च मावि, कलेज सञ्चालन, अस्पताल सञ्चालन, डेयरी फर्म सञ्चालन, हाइड्रो पावरमा लगानी, विभिन्न क्षेत्रहरूमा लगानीका साथसाथै सोसल कर्पोरेट रेस्पोन्सिबिलिटी भने जस्तै सामाजिक उत्तरदायित्वका कामहरू पनि उहाँहरूले गर्नुभएको कुरा हामी मञ्चबाट अघि भर्खरै सम्मानित भएका गतिविधिबाट पनि देख्न चाहन्छौँ, सक्छौँ। मैले यहाँनिर भन्नुपर्दा छोटै अवधिमा एउटा ठुलै वाणिज्य बैङ्कले गर्ने टाइपको कामहरू पुँजी सङ्कलन र पुँजी लगानीमा 3 अर्ब 92 करोड पुँजी सङ्कलन अनि 3 अर्ब 4 करोड लगानी, यो ढङ्गले हेर्दा यो संस्था राम्रोसँग सफल छ। संस्थाले पुँजी सङ्कलन गर्ने कुरा ठुलो होइन, संस्थाले जम्मा गरेको पुँजीलाई ठिक ढङ्गले लागू गर्ने, त्यसको खर्च कर्जा प्रवाह गर्ने कुरादेखि र त्यसको व्यवस्थापन कसरी गरिन्छ भन्ने कुरा चाहिँ प्रमुख कुरा हो। राम्रो व्यवस्थापन नभए यति धेरै क्षेत्रमा हात हालेको संस्था धराशयी हुन्छ। त्यस हुनाले व्यवस्थापन पक्षलाई ध्यान पुर्याउँदै आजसम्म जानुभएको छ, अझ बढ्ता ध्यान दिन जरुरी छ भन्ने मलाई लाग्छ। हामी यति बेला संसदमा छौँ। अहिले बडो ताजा कुरा चाहिँ के छ भन्दा नयाँ सहकारी ऐन हामी बनाउने क्रममा छौँ। नेपालमा 2010 सालमा सहकारी गतिविधि सुरुवात भएको थियो। त्यो 13 सालदेखि कार्यान्वयनमा आयो। 48 सालसम्म आइपुग्दा त्यो लगभग लगभग सामान्य एउटा नाङ्ला पसलमा मल बिउ बेच्ने सहकारीकै रूपमा सरकारले सदस्य जबरजस्ती बनाइदिएको सहकारीको रूपमा नै बाँचेर आयो। 48 सालमा बनेको नयाँ सहकारी ऐनले सुरुवातको बेलामा हामी देख्थ्यौँ 800 जति प्रारम्भिक सहकारी, एउटा सहकारीमा 25 जना हुँदा 800 जति प्रारम्भिक सहकारीबाट सुरु भएको अभियान थियो। त्यो आज 32,000 नागेर 33,000मा प्रवेश गरिसकेका छ। त्यो 1 लाख पनि सदस्य सङ्ख्या 48 सालमा थिएन होला, आज करिब 53 लाख जनताको बीचमा यो सहकारी प्रवेश गरिसकेका छ। यति ठुलो जनता जसमध्ये 19-20 लाख महिलाहरू नै सङ्गठित भइसकेका छन्। यसले रोजगारी सिर्जना गर्नेदेखि झन्डै 58,000 प्रत्यक्ष रोजगारी सिर्जनादेखि 10 लाख अप्रत्यक्ष रोजगारी सिर्जना गर्ने सम्मका कामहरू गरेको छ। र धेरै ठुल्ठुला हिजो कुनै जमानामा एउटा सामान्य व्यापार व्यवसाय मात्रै गर्ने सहकारीहरू आज उद्योग सञ्चालन गर्ने सहकारीहरू भएका छन्। अब विश्वविद्यालयसम्म पनि सञ्चालन गर्ने योजनाका साथ सहकारीहरू आएका छन्। मेडिकल कलेजहरू सञ्चालन गर्न सक्ने, राम्रा राम्रा अस्पतालहरू सञ्चालन गर्न सक्ने, राम्रा कलेजहरू सञ्चालन गर्न सक्ने, यस्तो सेवा उद्योग र अन्य उद्योगहरू यस्ता सञ्चालन गर्न सक्ने हैसियतमा सहकारीहरू आइसकेका छन्। यो परिप्रेक्ष्यमा ऐन बन्न जाँदैछ। माननीय रक्षा मन्त्री आजका प्रमुख अतिथि नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट सहकारी विभागको प्रमुख भएर धेरै समयदेखि सहकारीका समस्या, सहकारीले गर्न सक्ने काम, सहकारीबाट भए गरेका कमी कमजोरी, यसलाई सच्याउनु पर्ने कुराहरू सबै कुरा उहाँले अध्ययन गर्दै आउनु भएको छ। हाम्रो मन पनि मिल्छ। अब कहिलेकाहीँ यो कुन पार्टीमा लाग्यो, पार्टीले के भन्छ भन्या भरले पनि हुँदो रहेनछ। म आफू मन्त्री पनि भएर अनुभव गरेको नाताले त्यो स्वयं व्यक्ति चाहिँ कति फराकिलो हुन्छ भन्ने कुरामा आधारित हुन्छ। स्वयं व्यक्तिले कति बुझ्या छ, कति फराकिलो छ र उसले देशलाई कसरी चिन्या छ र उसले जनतालाई कसरी चिन्या छ, त्यस आधारमा पनि हुनु पर्दो रहेछ, हुँदो रहेछ। चित्रबहादुर केसी जनपक्षीय मान्छे थिए, धेरै असल मान्छे हामी लाग्थ्यो, निष्कलङ्क छवि भएका मान्छे थिए। तर उनको पालामा सहकारी विधेयक यस्तो कन्जर्भेटिभ विधेयक तयार भयो, त्यो जस्ताको तस्तै लागू हुने भए नेपालका अहिले भएको 32,000 सहकारीले ढोका बन्द गरेर सहकारी भन्ने आजका दिनदेखि छुने छैनौँ भनेर कान समातेर हिँड्नुपर्ने स्थिति हुन्थ्यो। त्यस्तो स्थितिको आयो, त्यस्तो गलत कुराहरू समेत पनि आयो। हामीले धेरै रिक्वेस्ट गऱ्यौँ, उहाँले यतिसम्म हामीलाई नै भन्नुभयो, यो देश किन बिग्रियो भने त तपाईँहरू जस्तो मान्छे पनि सहकारीमा लाग्यो भएर बिग्रिया रहेछ भन्नुहोस्। यत्रो लोकतन्त्र ल्याउन, यो देशमा प्रजातन्त्र लोकतन्त्र ल्याउनको लागि, गणतन्त्र ल्याउन यत्रो विधि लड्या, युवा उमेरदेखि लाग्या लागे मान्छेहरू, यस्ता असल मान्छे पनि सहकारीमा लाग्या भएर यो बिग्रिया कारण त्यही रहेछ। कहाँबाट चोट परेको थियो उहाँलाई सहकारीबाट, त्यो चोट जति भएको 33,000 सहकारीको टाउका हालिदिनु भयो। होला कहीँ कमी कमजोरी भयो होला, कुनै सहकारीले अघिल्लो दिन पैसा उठाएर भोलिपल्ट साइनबोर्ड ढोकाभित्र बन्द गरेर भाग्या पनि होलान्, कोही के के होलान्। अब त्यसो त यो देशमा 1.75 करोड नेपाली छन्, अनि 200 जति जेल पनि त छ नि, सबै नेपाली सध्य छन् र त्यो 200वटा जेलमा राख्न भनेर जेल बनायो नि त, खराब पनि हुन्छन् है यहाँभित्र भनेर, होइन? सबै असल हुँदैनन् नि त। त्यसो हुनाले खराब त जहाँ पनि हुन सक्छ।
मैले बार बार भन्ने गर्छु, म साथीहरूको बिचमा पनि जनताको बिचमा पनि जाँदा ताजा हावा खान पर्यो भने झ्याल बनाउनु पर्छ घरमा, किरा फट्याङ्ग्रालाई छेक्नलाई जाली पनि ठोक्नुपर्छ, हैन? ताजा हावा खान मन लाग्नेले झ्याल त खोल्नु पर्यो नि, झ्याल त बनाउनु पर्यो नि। अनि झ्यालै नबनाएर ताजा हावा चाहियो भनेर आउँछ झ्याल, ताजा हावा। त्यसो हुनाले सहकारीभित्रको पनि केही कमी कमजोरी खराबीहरू हुन सक्छन्, त्यसलाई कन्ट्रोल गर्ने मेकानिजम बनाऊ, रोक्ने बदमासी गर्नेलाई कारवाही गर्ने सिस्टम बनाऊ। भए भर सहकारीलाई सबै चोरै हुन् भन्ने ढङ्गले चाहिँ जानु हुँदैन। एकचोटि हाम्रै पार्टीको एकजना नेता, उहाँ आफै पनि सहकारी आन्दोलनको एउटा नेतै हो, केन्द्रीय एउटा राष्ट्रभरिको सहकारीको केन्द्रीय अध्यक्ष हुनुभएको छ। उहाँले सब सहकारीहरू चोरहरू हुन् भनेर एक ठाउँ भाषण ठोकिदिइहाल्नुभयो। कुरा के रहेछ, उहाँलाई पनि ओरिएन्टलले अलिअलि ठगेको रहेछ। अब ओरिएन्टलमा लगेर पैसा हालेर आफ्नो पैसा डुब्यो भनेर सहकारीहरूले चोर भन्न मिल्छ, होइन? त्यसो हुनाले कहाँ कमजोरी भयो, कहाँ घाउ लाग्यो त्यहीँ हो औषधि गर्ने, अन्त हेरेर हुँदैन। त्यसो हुनाले म यो जो सहकारी विधेयक संसदमा प्रस्तुत भएको छ, म पनि संशोधनकर्ता मध्येको एउटा हो, मैले पनि संशोधन पेश गरेको छु। त्यो सहकारी विधेयक जस्ताको तस्तै अहिले पनि लागू भयो भने त्यसले के के भनेको छ त? पहिलो त सहकारीलाई नियन्त्रण गर्ने, नियोजन गर्ने, त्यसले कार्यक्षेत्रमै खुम्च्याउन खोजेको छ। अहिले देशभरि कार्यक्षेत्र बनाइसकेका सहकारीलाई अब गएर कुनै नगरपालिकाको एउटा वडामा दुईटा वडामा थन्क्याइदिन पनि खोजेको छ। त्यो एकदम गलत हुन्छ। त्यस्ता कार्यक्षेत्रकै सवालमा राष्ट्र सेवकहरूले यो सहकारीको सदस्य बन्न नपाउने भनेर ल्याइदिएको छ। मैले डिक्सनरी पढेँ, राष्ट्रसेवक भने देशका असल मान्छेहरूलाई राष्ट्रसेवक भनिन्छ भनेर लेखाएर छ। असल मान्छे चाहिँ सहकारीमा नलाग्ने हो भने खराब खराब मात्रै लाग्ने हो त। त्यसो भए राष्ट्रसेवक चाहिँ सहकारीमा लाग्न हुँदैन भनेर लेखिदिएर रहेछ, होइन? यस्ता खालका कुराहरू पनि आएका छन्, केही त्यस्तो खालका गलत कुराहरू पनि छन्। यति मात्र होइन, यदि यो विधेयक जस्ताको तस्तै लागू हो भने अर्को वर्ष लाली गुराँस बहुउद्देश्य सहकारी संस्थाको विसर्जन सभा गर्नुपर्छ अर्को वर्ष। यो 19औं वार्षिक 18औं वार्षिक साधारण सभा गर्ने बेला चाहिँ आज हामी यसलाई अब बन्द गर्नुपर्ने, अहिलेको नयाँ विधेयकका कारणले बन्द गर्नुपर्ने भयो, हामी विसर्जन सभा गर्दैछौँ भन्नुपर्ने दिन आउँछ। यो अहिलेको सहकारीले दिएका कतिपय कुरालाई जस्ता तस्तै पालना गर्यो भने। त्यसैले यो सहकारीलाई विधेयकलाई माननीय मन्त्रीज्यू अहिले मन्त्री भएको नाताले उहाँले सहकारी विभाग फेर्नु परेको छ कि छैन मलाई थाहा छैन। हाम्रो पार्टीमा चाहिँ मन्त्री बनाउने बित्तिकै त्यो पदबाट झिक्दिहाल्ने चलन छ। त्यहाँ छैन भने उहाँले यो सहकारीको मामिलामा जे खालको गलत कुराहरू आउन खोज्या छ त्यो कुरालाई राम्रोसँग ध्यानमा राख्दै हामी सांसदहरूले जे सुझावहरू प्रस्तुत गरेका छौँ, संशोधन प्रस्ताव प्रस्तुत गरेका छौँ, त्यसलाई राम्रोसँग ध्यान दिएर जानुहुनेछ। उहाँको पनि ठुलो मद्दत चाहिँ आवश्यक पर्छ।